आजको यो भागदौडले भरिएको जिन्दगीमा खै कति जनालाई साँच्चै आराम मिलेको छ होला है? हामी धेरै जसो थाकेको, तनावमा रहेको महसुस गर्छौँ नि।
हो त नि, जहिले पनि हतार।
हो, त्यही। अनि ली होल्डनको एउटा किताब छ, स्लो भन्ने। त्यसले यही समस्यालाई समातेर एउटा समाधान दिएको छ जस्तो लाग्यो, बिस्तारै जिउने कला।
एकदमै सान्दर्भिक छ अहिलेको लागि।
हो, आज हामी यही किताबका मुख्य विचारहरूमा अलि गहिरिएर कुरा गरौँ न त। कसरी यो हतारको जीवनमा ढिलोपन अपनाएर बढी ऊर्जावान, स्वस्थ अनि अलि सन्तुलित बन्न सकिन्छ भनेर। किताबको सुरुमै के भन्छ भने हाम्रो समाज नै कस्तो भइसक्यो रे, व्यस्तता अनि त्यो एकैपटक धेरै काम गर्ने चलन, मल्टिटास्किङ।
मल्टिटास्किङ अनि तुरुन्तै नतिजा चाहिने धैर्य नै छैन।
हो, अनि त्यसको असर चाहिँ अब लामो समयसम्म तनाव, थकाई, शरीरमा मनमा कतै नै ऊर्जा नभए जस्तो।
हो, ठ्याक्कै। अनि किताबको मूल सन्देश नै त्यही हो। यसको समाधान भनेको चाहिँ जानाजान बिस्तारै हिँड्नु, मतलब स्लोइङ डाउन इन्टेन्सनली।
बिस्तारै हिँड्नु, यो अल्छी हुनु जस्तो सुनिन्छ कि?
त्यो चाहिँ होइन, यो अल्छी हुनु पटक्कै होइन, बरु सचेत भएर जीवन जिउनु हो के। किताबले के भन्छ भने यसो गर्दा हाम्रो की भन्ने हुन्छ नि,
ए, कि त्यो जीवन शक्ति।
हो, जीवन शक्ति, त्यो चाहिँ जोगिन्छ रे अनि पुनर्स्थापित हुन्छ। त्यसले गर्दा तनाव कम हुन्छ अनि ऊर्जा आफै बढ्छ।
ए, यो कि वा जीवन शक्तिलाई जोगाउने तरिका के होला त? किताबले केही पुरानो अभ्यासतिर सङ्केत गर्छ जस्तो लाग्यो, होइन?
बिल्कुल, किताबले प्राचीन चीनीय अभ्यास क्यू गोंगको सिद्धान्तहरूलाई आधार मानेको छ।
क्यू गोंग, यो त सुनेको छु। कस्तो अभ्यास हो यो खासमा?
यो चाहिँ कस्तो भने शरीरको चाल, हाम्रो सास अनि मन, यी तीन कुरालाई एउटै लयमा सामञ्जस्यमा ल्याउने अभ्यास हो। यसले गर्दा पाचन प्रणाली सुध्रिने, गहिरो आराम मिल्ने अनि रगत पनि राम्ररी सञ्चार हुन्छ रे। समग्रमा स्वास्थ्य नै राम्रो हुन्छ। मूल कुरा चाहिँ जीवन शक्तिलाई शरीरभित्र सन्तुलित राख्ने भयो।
ए, भनेपछि यो पुरानो ज्ञान मात्रै होइन रहेछ, यसको पछाडि केही वैज्ञानिक कुराहरू पनि जोडिएको छ कि? किताबले कसरी जोड्छ यी दुईलाई?
छ नि, एकदम रोचक तरिकाले जोडेको छ। जस्तो हामीले गहिरो सास फेर्दा के हुन्छ?
आराम मिल्छ।
हो, आराम मिल्छ। किनभने हाम्रो शरीरको एउटा प्रणाली हुन्छ, प्यारासिम्प्याथेटिक नर्भस सिस्टम भन्ने, त्यो चाहिँ सक्रिय हुन्छ रे।
ए, त्यो भनेको कस्तो प्रणाली?
त्यो भनेको हाम्रो शरीरको ब्रेक जस्तै हो के। यसले मुटुको धड्कन, रक्तचाप अलि कम गराएर तुरुन्तै शान्त बनाउँछ। क्यू गोंग वा यस्तै ध्यान अभ्यासहरूले यही प्रणालीलाई जगाउने हो। यो वैज्ञानिक आधार भयो।
कस्तो राम्रो कुरा।
अनि अर्को कुरा पनि छ। किताबले मुटुको चालको परिवर्तनशीलता, हार्ट रेट भ्यारिएबिलिटी, HRV भन्छ नि।
HRV सुनेको छु।
हो, त्यो भनेको हाम्रो मुटु विभिन्न अवस्थामा कति लचिलो छ भन्ने सूचक हो। अनि माइन्डफुलनेस, मतलब सचेत हुने अभ्यासले यो HRVलाई सुधार्छ रे, जसले गर्दा मानसिक र शारीरिक तनाव झेल्ने क्षमता बढ्छ।
अनि दिमागमा पनि केही असर पर्छ कि?
पर्छ नि, न्युरोप्लास्टिसिटी भन्ने हुन्छ, मतलब हाम्रो दिमाग स्थिर छैन, यो परिवर्तन भइरहन्छ। अनि बिस्तारै काम गर्ने, सचेत हुने अभ्यासले दिमागलाई बढी ध्यान केन्द्रित गर्न सिकाउँछ, भावनाहरूलाई सन्तुलनमा राख्न नयाँ बाटो बनाउन मद्दत गर्छ, रिवायर गर्छ भनौँ न।
हे ल, यो सैद्धान्तिक कुरा त बुझ्यो, तर अब हामी जस्तो सामान्य मान्छेले यो बिस्तारै बाँच्ने कलालाई दैनिक जीवनमा कसरी लागू गर्ने त? कहाँबाट सुरु गर्ने होला? अलिक व्यावहारिक तरिका केही छन् कि?
छन् नि, सबैभन्दा सजिलो र तुरुन्तै असर देखिने उपाय भनेको बिस्तारै सास फेर्नु हो।
सास फेर्नु कसरी?
किताबमा एउटा 4-7-8 सास फेर्ने प्रविधि बताएको छ। सजिलो छ। 4 सेकेन्डसम्म नाकबाट बिस्तारै सास लिने अनि 7 सेकेन्डसम्म रोक्ने।
7 सेकेन्ड।
हो, 7 सेकेन्ड रोक्ने अनि 8 सेकेन्ड लगाएर मुखबाट फुस बिस्तारै फाल्ने।
ए, 4 लिने, 7 रोक्ने, 8 फाल्ने।
हो।
यो जतिखेर गर्दा नि हुन्छ, जहाँ पनि, तनाव भएको बेला वा यत्तिकै पनि। यसले तुरुन्तै शान्त बनाउँछ।
यो त गर्न सकिने जस्तो लाग्यो। सास फेर्नु बाहेक अरू नि, जस्तो हिन्डुल गर्दा, खाँदा केही छ कि?
छ नि, बिस्तारै गरिने चाल पनि महत्त्वपूर्ण छ। चिगङकै साधारण अभ्यास गर्न सकिन्छ, जस्तो उभिएर गरिने ध्यान, स्ट्यान्डिङ मेडिटेसन। त्यो गाह्रो लागे केवल हिँड्दाखेरि अलि सचेत भएर आफ्नो गतिलाई महसुस गर्दै बिस्तारै हिँड्ने। यसमा बल लगाउने भन्दा पनि जागरुकता चाहिँ मुख्य हो।
ए, हिँडाइमा ध्यान दिने।
हो, अनि त्यसै गरी बिस्तारै खाने। खाना खाँदा हतार नगर्ने, खानाको स्वाद, गन्ध कस्तो छ त्यसमा ध्यान दिने, राम्ररी चपाउने अनि खाँदा टिभी हेर्ने, मोबाइल चलाउने बानी हटाउने।
त्यो त गर्नै पर्ने हो।
यसले पाचन त सुधार्छ नै, खाएको कुराप्रति अलि सम्मान पनि बढ्छ।
अनि सोच्ने तरिका, सम्बन्धहरू, त्यसमा नै केही छ कि ढिलोपन अपनाउने?
अवश्य, बिस्तारै सोच्ने भन्नाले जस्तो दिनको बीचमा 5 मिनट जति एकछिन शान्त बस्ने। माइन्डफुलनेस पज भन्छ किताबले।
माइन्डफुलनेस पज कस्तो हो त्यो?
केही बेर केही नगरी बस्ने, आफ्नो वरिपरि के भइरहेको छ, आफ्नो शरीरले कस्तो महसुस गरिरहेको छ त्यसमा ध्यान दिने अनि कृतज्ञता व्यक्त गर्ने बानी बसाल्ने, सानो सानो कुरामा पनि।
अनि सम्बन्धहरू नि?
बिस्तारै सम्बन्ध गाँस्ने, मतलब कसैसँग कुरा गर्दा नि मोबाइल यताउता पन्छाएर उनीहरूले भनेको कुरामा पुरै ध्यान दिएर सुन्ने, एक्टिभ लिसनिङ भन्छ नि। हो, त्यसो गर्दा सम्बन्ध आफै गहिरो हुन्छ।
ए, त्यसो भए समग्रमा भन्दाखेरि यो किताबले भन्न खोजेको कुरा के हो भने बिस्तारै जिउनु भनेको चाहिँ एकैचोटि ठूलो परिवर्तन ल्याउने भन्दा पनि दैनिक जीवनका यी साना साना कुराहरूमा अलि सचेत भएर अलि ढिलोपन अपनाउनु हो, होइन त?
हो, बिल्कुल त्यही हो। लेखकले सानोबाट सुरु गरौँ भन्छन्, जस्तै हरेक दिन एउटा मात्रै ढिलो अभ्यास अपनाउने।
एउटा मात्र?
जस्तो बिहान उठेपछि 5 मिनट क्यू गोंग गर्ने वा दिउँसोको चिया अलि शान्तसँग स्वाद लिएर पिउने। यस्तै सानो तर निरन्तर गरिने अभ्यासले नै हो तनाव, चिन्ता कम गर्ने, ऊर्जा बढाउने अनि आफन्तहरूसँगको सम्बन्ध सुधार्ने। यो त एउटा कला हो, अभ्यास गर्दै गएपछि निखार आउँछ।
साँच्चै, ली होल्डनको किताब स्लोले हामीलाई यो दौडधुपको बीचमा पनि शान्ति र सन्तुलन कसरी खोज्ने भन्ने एउटा सुन्दर बाटो देखाएको छ। यो आफैमा एकै पटकमा हुने परिवर्तन त नहोला, तर प्रयास गर्न लायक चाहिँ पक्कै छ।
हो नि, यो त भित्रैबाट आउने शान्तिको लागि एउटा निमन्त्रणा जस्तै हो।
अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ न त, के हामीले हाम्रो दैनिक जीवनका अति सामान्य लाग्ने गतिविधिहरू, जस्तै बिहानको चिया पिउँदा वा अफिस जाँदा हिँड्ने त्यो सानो दूरीमा केही क्षणको लागि मात्र भए पनि जानाजान अलिकति ढिलोपन अपनाउन सक्छौँ होला? के यस्तो सानो परिवर्तनले पनि दिनभरिको दौडधुपमा थोरै भए पनि शान्ति र स्पष्टता ल्याउन सक्ला कि कसो?